सरकारले मुलुकको एकमात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सोमबारबाट दैनिक 21 घण्टा सञ्चालन गर्न सुरु गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले सोमबार एक कार्यक्रमका बीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल दैनिक 21 घण्टा सञ्चालन गरिएको औपचारिक घोषणा गरे। विमानस्थलको काम कारबाहीलाई व्यवस्थित र उडानलाई सुरक्षित बनाउन सोमबारबाट विमानस्थललाई दैनिक 21 घण्टासम्म सञ्चालन गर्न लागि मन्त्री अधिकारीको भनाइ छ। 18 घण्टा दैनिक सञ्चालन हुँदै आएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सञ्चालन अवधि 3 घण्टा थप गरेर 21 घण्टा पुर्याइएको हो। थप गरिएको समयले विमान उडान व्यवस्थापन थप सुदृढ हुने विमानस्थलको दावी छ। कार्यक्रममा बोल्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटाले सरकारले विमानस्थललाई व्यवस्थित बनाउन दैनिक 21 घण्टा सञ्चालन गर्ने निर्णय लिएको स्पष्ट पारे। उनले सरकारका निर्णय पूर्ण पालना गर्न विमानस्थलका सम्पूर्ण कर्मचारीलाई कडा निर्देशन दिएका छन्। सचिव देवकोटाले विमानस्थलको काम कारबाही प्रभावकारी नभई सम्बन्धित कर्मचारीमाथि कडा कारबाही गर्ने चेतावनी पनि दिए। उनले सरकारको निर्णयअनुसार काम नगर्ने प्रवृत्ति सरकारका लागि सह्य नहुनेतर्फ पनि कर्मचारीको ध्यानाकर्षण गराएका छन्।
जान्छ भने यहाँहरू छोडेर जानु खुसी हुनुहुन्छ। र कोही पनि मान्छेले राजीनामा दियो भने त्यो राजीनामा चाहिँ नदिनुहोस् भनेर म हात जोड्न जान्दिनँ। त्यो नछोडिदिनु पऱ्यो, तपाईँ नभए चल्दैन म भन्दिनँ। त्यो नचल्ने हो भने 2 दिन बन्द हुन्छ, त्यसपछि फेरि चल्छ। र सरकारको निर्णय पूर्ण रूपमा पालना गर्न म साथीलाई आग्रह गर्छु, गर्नु भने कानुन बमोजिम गर्छु। र कसैले च्यालेन्ज दिनुहुन्छ भने मेरो तर्फबाट म च्यालेन्ज स्वीकार्छु। अस्ति पनि मैले एकपल्ट भनेको थिएँ, हडताल हुन्छ भने ठिक छ भने 2 दिन बन्द भए हुन्छ, तर सरकार चाहिँ झुक्दैन। राज्यको अगाडि फर the timing कुनै समयमा केही दिनका लागि कुनै क्षणका लागि कोही मान्छे बलियो हुन सक्ला, राज्यका सरकारको लागि कोही पनि बलियो हुन सक्दैन। यो राज्यको नागरिक हो भने राज्यको नागरिकको हकमा बाहेक अरूको हकमा चाहिँ यो लागू पनि हुँदैन। त्यस कारण राज्यभित्र बसेपछि, सरकारले निर्णय गरेपछि, सरकारको नुन खाएपछि, सरकार संस्थामा काम गरेपछि, राज्यको अङ्गमा काम गरेपछि सरकारले भनेको मान्नुपर्छ। निर्णय मान्नुहुन्न, तपाईँहरू छोडेर जानु तयार हुनुहुन्छ, तपाईँहरूको बाटो खुला छ। त्यसकारण चाहिँ सरकार निर्णय विरुद्ध बोल्नुभयो भने मेरो लागि चाहिँ सही हुँदैन।
कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले सरकारले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई 24 घण्टा सञ्चालन गर्ने लक्ष्य लिएको बताएका छन्।